दशक लामो द्वन्द्वमा परी झण्डै 17,000 बढी नेपालीले अनाहकमा ज्यान गुमाए। 3,193 बढी बेपत्ता पारिए। तत्कालीन विद्रोही पक्ष र राज्यको तर्फबाट भएका यी क्षतिको क्षतिपूर्तिका लागि अझै पनि धेरै तडपिरहेका छन्। तर न्याय पाउने आश मर्दै गएको छ सबै पीडितको। न्यायको सिद्धान्तमा पनि ढिलो न्याय दिन अन्याय गरे सरह नै मानिन्छ। तर खोइ त सुनवाई द्वन्द्वमा बेपत्ता पारिएका परिवारको पुकार।
हाम्रा मान्छेहरू कसले कुन बेला कहाँ लगेर बेपत्ता त छँदैछन्, मार्यो के गर्यो लुकायो के हो, त्यो कुराको इन्साफ दिन नसकेकोमा दुःखै लाग्छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएसँगै आफन्तको अवस्थाबारे जानकारी प्रदान गरिदिन र आग्रह गर्दै आयोगमा 3195 भन्दा बढीको संख्यामा निवेदन परे। तत्कालीन सरकार र विद्रोही पक्षलाई विपक्षी बनाई दर्ता गरिएका निवेदनमा पीडितको आशा अनुरूप कार्य नभएको भन्दै आफन्तजनको अवस्थाबारे यथार्थ थाहा पाउने आशा गरेका पीडित झनै निराश बन्न थालेका छन्। तत्कालीन सरकारले वा विद्रोही पक्ष कसले बेपत्ता बनाएको हो भन्ने सम्म पनि यकिन नभएका व्यक्तिको अवस्थाबारे जानकारी पाउन समेत आयोगमा निवेदन परेका छन्। तर निवेदनमा धमिरा लागिसक्यो होला, निवेदनको न पनि सुनवाई भएको छैन।
अब राज्य पक्ष र माओवादी पक्ष भनेर भन्नुभन्दा पनि मेरो बुवा चाहिँ तपाईँको चाहिँ कतै हताहत भयो, किनकि यहाँ त द्वन्द्वमा त राज्य पक्षले गर्ने माओवादीले गर्ने क्रममा त त्यसमा पिसिएका छन् नि केही व्यक्तिहरू, हो त्यसमा मेरो बुवा पर्नुभयो भन्ने हाम्रो चाहिँ आशंका हो।
तर आयोग भने आयोगमा दर्ता भएका निवेदनमाथि अध्ययन भइरहेको जिकिर गर्छ। बेपत्ता पारिएका व्यक्तिबारे अध्ययन जटिल भएका कारण र आयोगमा कर्मचारीको नै कमीका कारण समेत पीडितको चाहना अनुरूप चाँडो कार्य हुन नसकेको आयोगको तर्क छ।
सही सत्य कुरा हो, कानुनले दिएको म्यादभित्र यी कार्यहरू सम्पन्न हुन सकेनन्। यसमा केही ढिलाइ पनि हुन गएको छ। त्यो ढिलाइको सन्दर्भमा अन्य कुराहरू पनि चाहिँ जोडिन आउँछन्, जस्तो माग गरेको कर्मचारी सङ्ख्या चाहिँ फुलफिल हुनुपर्ने, यस्तै अब ऐनहरू चाहिँ संशोधनको कुराहरू छ।
सरकारले पेश गरेको नीति तथा कार्यक्रममा पनि आयोगलाई सुविधा सम्पन्न बनाउँदै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने नीति अगाडि सारेको छ। तर देशको फेरिदो राजनीतिक परिदृश्यले विगतका पीडित र पीडक नै एक ठाउँमा उभिएका अवस्थामा न्यायको निरुपण गर्न झनै कठिन बनेको छ। तर यदि यो पीडालाई मिलाप एवं न्यायको बाटो त्यागेर जबरजस्ती अथवा अन्य कुनै बाटो अपनाएर यसै छोड्ने गल्ती भए त्यही गल्तीले अर्को विडम्बना ननिम्त्याउला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।